सद्गुरुभ्यो नमः। नमस्कार। हामी 11औं अध्यायको श्री स्वस्थानी जगदम्बिकाको विशेष आराधना, विशेष कथा श्रवण गर्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैजनालाई स्वागत छ। उनै आद्यशक्ति जगत जननी माता स्वस्थानी माताको विशेष कृपा सबैजनालाई वर्षा होस्। मनले कामना भएका कुराहरू सम्पूर्ण पुरा हुँदै हुँदै जाउन्। यही भगवतीसँग विशेष आशीर्वाद याचना गर्दै हामी अब 11औं अध्यायमा वर्णन भएका अत्यन्तै पावन, अत्यन्तै मार्मिक श्री स्वस्थानी जगत जननी माताको कथा श्रवण गर्नेछौँ। श्रद्धा, भक्ति र प्रेमका साथमा हजुरसँग जे छ फुल, अक्षता, जौ, तिल जे जे सम्भव छ त्यसलाई हातमा ग्रहण गरिबक्सेला र अब मङ्गलाचरण गर्दै हामी कथा।
ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि पनि श्री महादेवले चित्त दृढ गर्न सक्नु भएन र हा सतीदेवी भन्दै भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केर हाल्दै मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तो भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। त्यस्ता तरहले हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीलाई भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँडेका छन्। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जिती लियौँ, किनभने महादेवको साथ बिना देवताहरूले हामीसँग युद्ध गर्न सक्दैनन्। यति भन्दै तारकासुर आफ्ना जति हात्ती घोडा सेनाहरू सबै अघि लगाई मन्त्रीहरू समेत लडाइँ गर्न अमरावतीमा गयो। दैत्यहरू आएको देखेर इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्योसँग युद्ध गरी हामीले जित्न सक्दैनौँ। भगवान इन्द्रबाट यस्तो सल्लाह पाएपछि सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आई लुकेर बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तीनवटै लोकको राज्य गरी आनन्दले रह्यो। उता श्री महादेव पनि बेहोसमा पृथ्वी भ्रमण गर्ने क्रममा नेपालको मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको देवताहरूले देखेर मनमा केही आनन्द मान्दै साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरको साथमा सतीदेवीको शरीर छैन, आँखा उघारी हेर्नुहोस्, व्यर्थ किन यस प्रकारको पीर गर्नुहुन्छ? हजुर संसार प्राणी सबैको रक्षक, हजुरको यस्तो गति थाहा पाएर पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर यहाँ आइ बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यस्ता तरहले इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेपछि श्री महादेवले आँखा उगारी हेर्नुभयो। इन्द्रादि देवताहरूलाई आफ्नो अगाडि देखेर
कुनै जवाफ नदिई सतीदेवीलाई नै सम्झी हास देवी भनी त्यहाँबाट पनि जानुभयो। श्री महादेव शोक गरेको देखि ब्रह्माण्ड संसारमा भएका सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। त्यस्तै तरले श्री महादेव शोक गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरिरहनुभयो। एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनु भएर अब कसो गरौँ, कहाँ जाउँ भनी आफ्नो चित्तलाई भरसक धैर्य गर्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा जान्छु। यति भन्दै उत्तर दिशातिर लाग्नुभयो। तर त्यसबेला उहाँको चित्त दृढ नभएको हुनाले दक्षिणको बाटो लागेर भारतको कर्णाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर भन्ने ठाउँ थियो। शिवजी त्यहीँ पुग्नुभयो। त्यति बेला त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। त्यहाँ ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जानुभएको देखेपछि आपसमा कुराकानी गर्न लागे। हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन्। सती देवी नहुनाले बेहोसी जस्तो भई हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुब्ला छन्। हामीहरूको इच्छा हाम्रा पतिहरूले पुरा गर्न पनि सक्दैनन्। तसर्थ हामीहरू श्री महादेवको साथमा जाउँ। ती ऋषि पत्नीहरूले एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछि पछि लागि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू श्री महादेवको साथमा गएको चाल पाएर खोज्दै जाँदा बाटोमा भेटाए। आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले विचार गरे कि यिनै महादेवले हाम्रा स्त्रीहरूलाई मोहनी लगाई ल्याएछन्। त्यसपछि रिसाउँदै ऋषिहरूले भने, हे महादेव, तपाईँले हाम्रा स्त्रीहरू किन हरण गरी ल्याउनु भयो? ऋषिहरूले भनेको वचन सुनि महादेवले आफ्नो पछाडि आएका ऋषि पत्नीहरू तर्फ सङ्केत गर्दै भन्न लाग्नुभयो, हे ऋषिहरू हो, म तिमीहरूका स्त्रीहरू किन हरण गरी ल्याउँथेँ? मैले त पछाडि हेरेकै थिइनँ। महादेवको कुरा सुनेर ऋषिहरूले भने, यी पछि लागेका लागि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीको कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, तिम्रो नाङ्गो शरीरदेखि हाम्रा स्त्रीहरू मोहित भएर पछि लागि आएका हुन्। अब हामी तिमीलाई श्राप दिन्छौँ, तिम्रो लिङ्ग पतन होइजाओस्। ऋषिहरूले श्राप गर्न साथ श्री महादेवको केही गल्ती नभए पनि लीलाकारी प्रभुको आफ्नो लिङ्ग पतन भएको अभिनय गर्नुभयो, अर्थात् शिवजीको शिवलिङ्ग पतन भयो। तत्काल त्यस लिङ्गदेखि एक भयानक अग्नि समान ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार शोभ्न लाग्यो। यो घटना देखेर देवताहरू, ऋषि, गन्धर्व, दैत्य, किन्नर समेत अत्यन्तै भयभीत भई तत्काल श्री विष्णुका समीपमा गए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार शोभ्न लाग्यो। त्यो देखि हामी बिन्ती गर्न आएका हौँ। अब जसो गर्ने हो हजुरले नै गर्नुहोस्। ब्रह्मादि देवताहरूको यस्तो कुरा सुनेर श्री विष्णु तत्कालै उठ्नुभयो र ज्योतिर्लिङ्ग भएका ठाउँमा जानुभयो। त्यसपछि श्री महादेवले मनमा शिव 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 भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो, जबकि त्यो ज्योतिर्लिङ्ग 100 करोडौँ सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कमाल गर्न साथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल साम्य भई गयो र त्यस ठाउँमा साधारण शिवलिङ्ग मात्र बाँकी रह्यो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले धन्य धन्य विष्णु भनी अनेक तरले स्तुति गर्दै आफ्नो आश्रममा गए। त्यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिहरू समक्ष आएर भन्नुभयो, हे ऋषि हो, निरपराध मलाई तिमीहरूले श्राप दियो, अब म तिमीहरूलाई श्राप दिन्छु। लौ सुन, अबदेखि तिमीहरूको पनि विष्णुको र मेरो सेवा नगरी वाक्य शुद्ध नहोस्। फेरि विष्णुकी वा मेरी पत्नीको सेवा नगरी तिमीहरूका स्त्रीहरू पनि कोही पुरुषसँग बस्न नसक्नु। अर्थात् त्यसपछि आफ्नो चित्तलाई दृढ बनाई उत्तर दिशामा गएर काम, क्रोध, लोभ र मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीनवटै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठुलो कष्टले तपस्या गरिरहनुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गते केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां ज्योतिर्लिङ्ग उत्पत्ति वर्णनं नाम एकादशः। हरये नमः।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी
देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी जगदम्बिकायै नमः। ॐ श्री दुर्गे दुर्गे रक्षणी स्वाहा। श्री दुर्गा देव्यै नमो नमः।